संस्कार, संस्कृति, संस्कार र हाम्रा के त संस्कृतिहरू, यो तिनको यस्तो अन्योन्यायी सम्बन्ध छ। म थोरै बताउँछु हजुरहरूलाई। म जान्दछु नै के र भगवान् शङ्करले थोरै केही दिनुभयो, त्यसैलाई मैले महान सम्झेको छु। धेरै लिन सक्ने त क्षमतै मेरो छैन। एक माना जाने भाँडो लिएर विशाल समुद्रमा पानी छ भनेर जतिसुकै उभाएर जतिसुकै पुकार गरे पनि त्यो मानवभरिको भाँडोभन्दा बढी लिन सक्ने त्यो भाँडाको क्षमता जसरी हुँदैन, ममा पनि त्योभन्दा बढी क्षमता छैन। र आजको सभाध्यक्षज्यू भगवान्प्रति नमन गर्दै त्यसपछि आदरणीय गुरु शङ्कर पाण्डे सर हुनुहुन्छ, उहाँलाई अथवा साधिकाज्यूहरू सबैको म नाम जान्दिनँ, सबैलाई आदरपूर्वक नमन गर्दै म यहाँ उपस्थित सम्पूर्ण अमलात्माहरूप्रति पनि नमन गर्दै म छोटो केही सम्बोधन गर्दैछु। पहिलो कुरो त म अब संस्कृत, संस्कार र संस्कृतिका कुरा गर्छु। हामीले धेरै धेरै ठुल्ठुलो कुरा गरेका छौँ, काम चाहिँ के गरेका छौँ भनेर एकचोटि हृदयको ऐनामा आफूलाई हेरिदिनु हो भने थाहा हुन्छ। म यहाँ केही आलोचना नै गर्छु। जस्तो मालाको कुरा अघि यहाँ रामप्रसाद सरले लाई मैले भनेको थिएँ, मैले यो माला इन्कार गरेपछि उहाँले यो रङको कुरा गर्नु, रङ होइन, रङको इन्कार हुँदैन, यो उल्टो माला हो। उल्टो माला भनेको यमराजले सृजना गरे, यमराजकी बहिनी यमुनाले पहिलोचोटि उल्टो मालाको सृजना गरेकी थिइन्। त्यो लगाइदिँदाखेरि यमराजलाई दस तिहारमा टीका लाउन निम्ता गर्दाखेरि उनले सूर्यका पुत्र हुन् यमराज र यमुना, पछि यमुनालाई अर्को श्राप परेर उनी गङ्गाजीको रूपमा बग्नु पर्यो। यसको कथा मेरो वैदिक संस्कार र हाम्रा चाडपर्वहरू नामक पुस्तकमा पनि उल्लेख छ, त्यो अलिक महत्त्वपूर्ण पुस्तक हो। यहाँ हामीले के भनिरहेछौँ, संस्कारको कुरा गर्छौँ, ठुल्ठुलो कुरा गऱ्यौँ। यहाँ आउँदाखेरि यो बाटो पसेर यहाँबाट निस्किनुपर्छ। क्लकवाइज अङ्ग्रेजीमा भन्छु म यहाँहरूलाई, म थोरै प्रवचन पनि गर्छु विदेशमा नि। क्लकवाइज भनेको घडीको सुईको मात्रामा दाहिने पारेर ग्रहण गर्नुपर्छ, कुनै पनि अनुष्ठानको प्रयोग गर्नुपर्छ। हामीले के गर्यौँ, त्यहीँबाट सजिलोसँग खुरुक्क लियौँ, खुरुक्क गयौँ, ताली तारा पिट्यौँ, बडा खुसी मग्ध भयो। यो दुईतिर भरे बनाएको, यो जान आधा यताबाट जाउन् आधा यताबाट जाउन् भनेर होइन, यो वास्तु मिलाइएको छ है। अब नम्बर 1। दोस्रो मालाको कुरा राम्रो, यो भगवान शङ्करको रुद्र अक्ष हो। शिवजीको आँखाबाट निस्केको आँसुको थोपा जमिनमा परेर त्यसबाट एउटा बिरुवा उत्पन्न भयो, जसको फल लाग्यो त्यसलाई रुद्राक्ष रुद्राक्ष भनिन्छ। जसको 36 मुखेसम्म हुन्छ, तर कलियुगमा 14 मुख मात्रै हुन्छ भनेर गरुड पुराणमा भनिएको छ। यहाँ गरुड पुराणको आलोचना हुन्छ, बाहुनले ठगी खाने पेसाको रूपमा त्यो प्रेतकल्पको 1 देखि 16 अध्यायको कुरा हुन्छ। जो मान्छे मरेको तेस्रो दिनदेखि 9 दिनभित्रमा सक्नुपर्छ, 16 अध्याय हुन्छ केवल, त्यो प्रेतकल्प मात्रै हो। प्रेतको अवस्था के हुन्छ भन्ने कुरालाई बताइएको छ, त्यसको आधारमा गरुड पुराणको आलोचना हुन्छ। त्यो मानवको सबैभन्दा ठुलो भुल हो। गरुड पुराण यति महत्त्वपूर्ण छ, प्रत्येकको घरमा हुनुपर्छ र प्रत्येकले पढ्नुपर्छ। गरुड पुराणमा नभएको कुरो के छ भनेर खोज्नुपर्छ पढिसकेपछि। यो प्रत्येक जीवहरूको, यहाँको प्रत्येक वनस्पतिको औषधिजन्य गुणहरू सबै गरुड पुराणमा छ। आयुर्वेद सिँगै त्यसमा छ। हामीलाई केही पनि भयो भने हाम्रा वरिपरि हामीलाई गिजाइरहेका बोट बिरुवा छन्, मलाई वास्ता नगरी ट्याब्लेट खोज्न गयो भन्छन् तिनले हामी बिरामी हुँदा। त्यो जम्मै कुरा गरुड पुराणमा छ। त्यसलाई गारुडी विद्या पनि भन्छन्। भगवान विष्णुलाई सोधिएको थियो अन्त्यमा लक्ष्मीले, तपाईँले यतिका तपाईँका नाउँका पुराणहरू छन्, तीमध्ये कुन चाहिँ तपाईँलाई मनपर्छ भन्दा उहाँले एउटा गरुड पुराण चाहिँ सबैले पढ, अरू जेसुकै गर भन्नुभएको छ। र मैले अब थोरै यहाँ अनि मालाको कुरा के हुन्छ भने, यो माला मैले किन लाइनँ भने, पशुपतिमा गत वर्षभन्दा अघिल्लोचोटि म त्यति बेला अस्ट्रेलिया, न्युजिल्यान्ड, पपुवा न्युगिनी, तस्मानियाहरूमा 1.5 वर्ष जति प्रवचन गरेर नेपाल फर्कँदै थिएँ। पशुपतिमा भन्नु पर्यो मैले, एउटा धेरै भिड भयो मेरोमा। त्यहाँनिर यो माला देख्ने बित्तिकै मैले इन्कार गरेँ र मैले प्रवचनको क्रममा यसै गरी भने भन्दा मलाई बालयोगेश्वरले 75 लाखको कलकत्ताबाट ल्याएको माला सडाइदिनु भयो गुरुदेव भन्नुभयो। यो त आफै सड्छ, मैले सडाएको होइन।
तपाईँकोले जो खर्च गर्नुभयो बुद्धि नपुर्याइकन गर्नुभयो। तपाईँ पनि पण्डित हो, व्यासासनमा बस्नुहुन्छ, कमसेकम बुद्धि पुर्याइदिनुहोस् न। यो आर्यघाटमा ल्याउनु भयो, यो मरेको लासलाई लाउने हो। मैले अघि यमुना र यमराजको कुरा गरेँ नि, यमराजकी दिदी यमुनाले यमराजलाई लगाइदिन चाहिँ यमराजसँग सम्बन्धित, अर्थात् यो उल्टो माला र सुल्टो माला दुईटा हुन्छ। सुल्टो माला भगवान र जीवात्मालाई लाइन्छ, अनि यमराजका दूतलाई र मरेको लासलाई अन्तिम श्रद्धाञ्जली दिँदा उल्टो माला दिनुपर्छ। त्यो यो यही आर्यघाटको माला हो। यहाँ पनि कति थियो, सक्यो, बितिसक्यो होला, यो त खेर गएन। मैले चाहिँ इन्कार गरेँ, देख्ने बित्तिकै म त मरेको छैन, मर्नु बाँकी नै छ, म लाउँदिनँ भनेर मैले सर्लक्क राखिदिएँ। आज यति भन्दै हजुरहरूसँगबाट म बिदा हुने अनुमति लिन चाहँ। हस्, धन्यवाद।